तपाईँ अहिले उमा अहिले एकछिनमा ल, तपाईँसँग अहिले एकछिनमा यहाँ मेरो सानो उ गरिसकेको छु, म बाहिर बसेको। तपाईँ अहिले उमा अहिले एकछिनमा ल, तपाईँसँग अहिले एकछिनमा यहाँ मेरो सानो उ गरिसकेको छु, म बाहिर बसेको कुरा गर्छु। कस्तो घर छ?
टिनको छाना हो।
9 नम्बर आउनुहोस्।
नमस्ते।
नमस्कार मेयर सर, यहाँहरूसित साह्रै माग आइराखेको छ यो एउटा बाटो बनाएको गिटी बालुवा यसो सहयोग गर्नुहोस् न भनेर नि मेयर सर।
के हो यो?
ए म्याडम, हामी यहाँ माथि डोङ्गाभरि।
ल, योजनालाई सोधेको छु, एस्टिमेटमा छ कि छैन है। माथिल्लो तल जानु न, उसले लेख्छ नि त होइन, उसले लेख्छ एस्टिमेट हेरेर।
छैन। ए हस्, हवस् हवस्।
तपाईँहरू कहाँ आइहाल्नुहोस्। के हो यो? कहाँ हो, कहाँ हो?
एघार।
सिधा बस्नु, सिधा सिधा। 34 घरे ख भनेको कुन चाहिँ? त्यो उतापट्टिको सर्दु खोलाको तिर हो?
होइन, यतापट्टि।
अस्ति
त्यो सर्दु खोलाको त्यो के अरे विष्णु पादुका जाने बाटोको डिल हो, त्यही डिल हो।
डिल होइन, यताभित्रै रोड आइरहेछ नि ठुलो, त्यहाँदेखि यता भित्र।
दिनदेखि अलिकति।
भन्नुको मतलब पुल जाने बाटो, पुल छ यहाँ होइन, यस्तो छ नि, पुल छ यो, यसको साइडमा एउटा बाटो उँधो झर्ने बाटो छ नि, यतापट्टि हो यहाँ तपाईँ घर।
हजुर, यतातिर पर्छ।
राम्रो सुन्नु ल, फेरि खोलाको तिरमा यसरी बसेको बस्तीमा हो।
खोलाको छेउमा होइन, अलिक भित्रै पर्छ, ग्राउन्डको मुनि,
ग्राउन्ड कहाँ हो?
Football ground.
कहाँ Football ground? Football ground कहाँ हो?
हजुर,
फुटबल ग्राउन्ड भनेको छ फेरि? ए त्यो ऊ के अरे 11 को।
हजुर, मालकिनको स्कुल।
11 स्कुलको छेउ।
Okay okay. ए बेजी ल, अलिक छिटो बोलाउनु त्यसलाई। छिमेकी हो तपाईँहरू?
हजुर।
ल 9 नम्बर तल कहाँनिर तपाईँको?
मेरो पनि त्यही हो।
म्याडम, माथि नगरपालिका दुईजना आउनुभयो ल।
खोइ त निशा, नाम के तपाईँको?
नर्सरी हो।
हजुर हजुर सर। ए म्याडम, होइन, म त्यहाँ सँगै छु त हौ गाडीमा। ए ल ल।
हाम्रो ऊ अम्बिकाजीलाई पनि बोलाउनु। के हो यो? के हो नक्सा? नक्सा के?
छुटको लागि।
अच्छा अच्छा अच्छा, कति पर्सेन्ट छुट गरिदिन सकिन्छ भन्दैछ?
40%
सर नमस्कार।
म माथि सर माथि।
नमस्कार।
जानकारीको लागि पठाउनु भनेर।
लिनुहोस्, हस्, thank you. ल ए
त्यो चाहिँ आइतबार सोमबारतिर होला।
यो पठाइदिनुहोस् है। यो के हो?
यो चाहिँ उहाँको।
के छ?
त्यो सिसिटिभी र त्यो।
सिसिटिभी ठिक छ, अलि पछि हेरौँ न ल।
हजुर
यो है कति छ?
अहिले
अलिकति केही समय पछाडि गरौँ न है सर।
नगरपालिका।
यो अर्को छ सर, अर्को यो जुन चाहिँ जालीको यो अर्को कुरा
यो जालीको त हेर्छु म, जालीको त हामी आफैले पनि गर्नुपर्ने छ यहाँ है, मलाई थाहा छ यो है। है सर, एस्टिमेट कति लाग्यो, कति लाग्यो हो, कति 26 थान, 26 थान जाली, 26 थान जालीको कति पर्दो रहेछ?
26 थान जाली छ।
यहाँ यसो लेखेर ल्याइदियो हुन्छ। हुन्छ सर, काम गर्नुपर्छ ल। मैले सोचिरहेको छु तपाईँको टोलमा काम गर्छौँ हामी है।
अन्त यो नि सर, त्यो उँभोपट्टि हाम्रो त्यो गरेको थियो कि त्यो उपभोक्ताले अब भएन, के अरे पैसै नउठ्ने भयो, के गर्नु सर यसलाई ढुङ्गा तेरो ट्याक्सी जति खोलाको ढुङ्गा पो माग्नु पऱ्यो भनेर त्यो रिटर्न वाल लाग्दैछ त्यो बाटोको पल्लोपट्टि के 10 लाखको त्यो हामीले उपभोक्ताले नै बनाएको
के को लागि कसले बनाउँदैछ? किन स्रोत कहाँको?
यो नगरपालिकाबाटै गएको।
म सोध्नु ल, म के रहेछ है एस्टिमेटमा ढुङ्गा छ कि छैन हेर्नु।
ढुङ्गा रहेछ तर के अरे उपभोक्ताले चाहिँ अब कसैले नउठेपछि त्यो के अरे आफै भर्नुपर्ने भएकोले गर्दा
एस्टिमेट ढुङ्गा ठिक छ सर, म एकचोटि सोध्छु।
यो के गर्नु, जाली त पानी आयो भने त जाला सर।
जाँदैन, म उ गर्छु है, काम गर्नुपर्छ होइन।
यो के माथि नै छोडिदिन्छु सर।
तपाईँले बोकिराख्नु, माथि छोडेर पनि हुन्छ, ऊ मात्रै हुन्छ ल।
यो चाहिँ कसलाई दिनु?
योजनामा दिनुहोस् है, एस्टिमेटमा के छ त्यो ढुङ्गासुङ्गा हेर्छु म है। हस्, thank you, thank you. सुनिहाल्छु।
सेवाको बुट हाल्नुपर्ने।
कहाँ
राजा यहाँ एउटा तिन कुनेमा एउटा भेटाको मुनि हो, जम्मा चारवटा छ। अनि माथिको टोक्लाएर ल्याउनु भन्नु राजस्व महाशाखाबाट गरेर
कत्रो स्केलको ल्याउने हो साइज?
8 बाई 6 को सर। बाटो सानो।
के छ सर? कहाँनिर हो? 8मा?
यो सभागृह तल बाबुको।
ल तल 9 नम्बर घरमा ल। के छ? के हो यो? यो उहाँको त्यो यो प्रतियोगिता भइसकेको हो कि होइन? के अरे ए गणेशजी,
भएको छैन सर, भएको छैन,
साइक्लिङको भएको छैन?
भएको छैन।
ए
हामी पुऱ्याउनु पऱ्यो, भेटाको ठाउँ देखाएर पुऱ्याउनु पऱ्यो।
ल ल ल ल, हस् हस् हस्, ल हुन्छ।
आदरणीय दर्शकवृन्द, एकदम खुसीको कुरा, मेयर हर्क साम्पाङज्यूले फेरि एउटा नयाँ ट्र्याक्टर थप्नु भएको छ र उहाँले लेख्नु भएको छ फेरि मैले एउटा फरारी थपे है भनेर लेख्नु भएको छ। आदरणीय दर्शकवृन्द, एकदम खुसीको कुरा हो, मेयर हर्क साम्पाङज्यूले फेरि भर्खरै नयाँ ट्र्याक्टर किन्नु भएको छ।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.